पत्रकार महोदय, तपाईँले पनि त्यस्तो शब्द प्रयोग नगर्नुहोस् जसले चाहिँ यहाँनिर विभाजन गर्छ।
तपाईँहरूको विरोधीहरू त
एउटा ब्युटिफुल एप्रिसिएसन लेटर प्रिपेयर गर्छु, त्यो चाहिँ उहाँले फ्रेम गरेर आफ्नो घरमा राख्नुपर्छ है।
गोजी टकटकाएर दिन्छ जितेन बान्तवाले, खाँदैन।
खाइरहेको हो र भने। धन्यवाद, धन्यवाद।
हाम्रो कोही विरोधी छैन, हामी श्रमदाता हौँ, श्रमदान गरिरहन्छौँ।
यो तपाईँले लगाइराख्नु भएको टी सर्ट स्पोन्सर गर्ने व्यक्ति चाहिँ को हुनुहुन्छ? राजकुमार पाखरिन।
पाखरिन सर, जहाँ काठमाडौँबाट जबदेखि श्रमदान सुरु भयो नि तबदेखिको हिसाब आजभन्दा 20 वर्षपछि खोज्नुभयो भने तपाईँले मसँग पाउनुहुन्छ है। थिन्ले शेर्पा
लाक्पा थिन्ले शेर्पा उहाँले कहाँ हुनुहुन्छ?
अहिले युएसमा हुनुहुन्छ।
तपाईँ अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईँहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईँहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Surojgar Construction and Real Estate Private Limited.
खासकुरा.com, यात्रा सत्यताको नजिकैबाट। यतिखेर जितेन बान्तवाजी हाम्रो बिचमा हुनुहुन्छ। जितेनजी नमस्ते, के छ?
जय श्रमदान, जय माता, जय श्रमदान।
जय श्रमदान। तपाईँ त आज त के हो यार, पुरा मुस्कान सहित हिष्टपुष्ट, छातीमा होके टोके, हातमा खुकुरी, काँधमा माइक, के हो यो?
म होइन, म रिसाएको चाहिँ कहिले छु हौ फेरि?
तपाईँ होइन, तपाईँ रिसाउनु भएको छैन, तर आज त्योभन्दा पनि अझै अलिकति टल्केको जस्तो देखेर क्या
होइन, म सधैँ टल्केकै मान्छे हो त।
हो। आज कस्तो भइरहेछ श्रमदान, ल सुनौ।
आजको श्रमदानमा त के भन्ने शब्दै छैन नि, यति धेरैको यहाँनिर उपस्थिति छ।
आज त सहयोग पनि सबैभन्दा धेरै प्राप्त गर्नुभयो क्या तपाईँहरूले,
आज लगभग 80-90 हजार त खाजाको लागि मात्रै
80-90 हजार ब्याक भनेपछि बिग सालुट है उहाँहरू सबैलाई, होइन?
आयो। एकदम एकदम। टी सर्टको पनि आएको आएकै छ, खाजाको पनि आएको आएकै छ, हामी त श्रमदाता पनि आएको आएकै छ, हामी त गदगद भइसक्यौँ यहाँ।
भनेपछि तपाईँहरूको यो श्रमदाताको यो उपस्थिति, यो भिड देखेर अब तपाईँका विरोधीहरूको मुटु काम्ने भयो।
हजुर, होइन, हामी त कसैले विरोधी भनेकै छैनौँ, के को विरोधी?
ए
तपाईँ पत्रकार महोदय, तपाईँले पनि त्यस्तो शब्द प्रयोग नगर्नुहोस् जसले चाहिँ यहाँनिर विभाजन गर्छ।
तपाईँहरूको विरोधीहरू त प्रशस्त छन् अरे त बजारमा।
पत्रकारले यो देश बिगार्ने काम गर्दैछ, तपाईँ कसरी चाहिँ विरोधी बनाउँदै हुनुहुन्छ तपाईँले हामीलाई?
कसरी पत्रकारले बिगार्यो? तपाईँ पत्रकारलाई आरोप लगाउँदै हुनुहुन्छ,
पत्रकारले प्रश्न गर्ने शब्दहरू चयन गर्नुपर्ने भयो। यस्ता विरोधी जस्ता झोले जस्ता शब्दहरूलाई पत्रकार महोदयहरूले जसरी पनि मेटाउनु पर्यो, यसरी हुँदैन।
होइन? हर्क साम्पाङले आफ्ना विरोध गर्नेहरूलाई आफ्नो विरोधी भनिरहेका छन् त।
हामी विरोधी होइनौँ, हाम्रो कोही विरोधी छैन, हामी श्रमदाता हौँ, श्रमदान गरिरहन्छौँ, देश बनाउने अभियानमा लागि परिरहन्छौँ।
देश बनाउने अभियानमा देश बन्छ भन्ने कुरा के छ त तपाईँसँग प्रमाण?
प्रमाण यही छ। अब यहाँ यस्तो गार्डन बन्दैछ, त्यो गार्डनबाट हप्ताको 7 लाख रुपियाँ आम्दानी हुन्छ यो ठाउँमा।
7 लाख रुपियाँ हप्ताको, 7 लाख रुपियाँ कसरी हुनेछ त्यो?
7 लाख रुपियाँ हप्ताको, 7 लाख रुपियाँ हप्ताको 20 दिनको। त्यो त अब विभिन्न यहाँनिर पार्कहरू बन्छ। हामी फीको तपाईँको निम्न शुल्कबाट चाहिँ इन्ट्री हुने फिस बनाएर
यदि तपाईँले 10 रुपियाँको टिकट काटे पनि दिनको 1 लाख रुपियाँ उठ्नेछ।
काटे पनि उठ्नेछ।
तपाईँहरूलाई उपप्राध्यापकले 50,000 चाहिँ 50,006 रुपियाँ चाहिँ सहयोग गर्नु भयो भन्ने तपाईँले आफ्नो सार्वजनिक तपाईँको सोसियल मिडियाबाट सार्वजनिक गर्नुभएको थियो।
हो, गर्नुभयो
के थियो त्यो कुरा?
त्यो चाहिँ हामी अब हो।
50,006 रुपियाँ।
उहाँले के भन्नुभयो भने हामीमाथि जिम्मेवार धेरै छ होइन, हामीसँग कर्मचारी पनि नभएको स्थिति, हामीले पनि तपाईँको युनिभर्सिटी छोडेर बाहिर जानु नमिल्ने होइन, त्यही भएर हामीले चाहिँ भित्र काम गर्छौँ, तपाईँले यहाँ काम गर्नुभएको छ। हामी उपस्थित हुन नसके पनि यहाँ उपस्थित हुने श्रमदाताहरूको लागि 5,000 हाउजरको लागि, 15,000 खाजाको लागि र 30,000 चाहिँ श्रमदाताहरूको लागि टी सर्ट छपाउने तपाईँको चाहिँ निर्णय गरेर उहाँले मलाई 50,000 रुपियाँ, 50,006 रुपियाँ दिनुभयो।
50,006 रुपियाँ। यो तपाईँले लगाइराख्नु भएको टी स्पोन्सर गर्ने व्यक्ति चाहिँ को हुनुहुन्छ? राजकुमार पाखरिन।
पाखरिन सर हो,
राजकुमार पाखरिन हो, कहाँबाट हुनुहुन्छ भन्नुहोस् त?
उहाँ चाहिँ हाम्रो यता ठ्याक्क अहिले मैले बिर्सेँ, अहिले चाहिँ उहाँ मलेसियामा हुनुहुन्छ होइन, र राम्रो काम गरिराख्नु भएको छ उहाँहरूले, उहाँहरूलाई धन्यवाद छ।
यो छातीमा राष्ट्रिय झन्डा हाल्नु भएछ तपाईँहरूले, यो के का लागि, किन यो बुट्टा बनाउनलाई हो कि?
हजुर हजुर, बुट्टा होइन, हाम्रो त झन्डा नै छैन।
हजुर।
पार्टीले त ठुल्ठुला झन्डाहरू बनाएर तपाईँको विभिन्न पैसाहरू चाहिँ वेस्ट गरिरहेको स्थितिमा हामी त देशकै झन्डालाई छातीमा लिएर अगाडि हिँडेका हौँ।
हजुर। आज हामी यो तपाईँले बोकिरहेको यो छ नि, यो त नेपाल प्रहरीहरूले बोकिरहेको, आर्मीले बोकेको देख्थे।
हजुर हजुर, हो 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 हो, श्रम सेना।
तपाईँ श्रम आर्मी हो? श्रम सेना।
हजुर,
यो माइक कसले पो स्पोन्सर गर्नुभयो भन्नुभयो क्या? यसले त तपाईँहरूलाई एकदमै सहज पनि गराएको छ जस्तो लाग्छ अहिले।
यो सहयोग गर्नुहुने चाहिँ हाम्रा प्रिय सर लाक्पा थिन्ले शेर्पा,
लाक्पा थिन्ले शेर्पा, उहाँले कहाँ हुनुहुन्छ?
अहिले युएसमा हुनुहुन्छ। हो, यो चाहिँ उहाँले 50,000 सहयोग गर्नुभएको थियो।
युएसमा हुनुहुन्छ है। हजुर। कति पिस छ तपाईँसँग?
चार पिस, चार पिस।
4 पिस। यसले तपाईँलाई यो श्रमदानमा काम गर्न कति सहज बनाएको छ?
यसले त आमामा अब अहिले हेर्नु ल। अनिल सर कता हुनुहुन्छ होला हौ?
म सर यहाँ किचनमा छु भन्नु त अघि बोलाइरहनु भएको थियो नि हजुरले। यहाँ हाम्रो नानाको बिग्रेछ कि फेरि म बनाउन आएको यहाँनिर।
ए त्यो कतै नचलाउनु भन्नु, म आएर बनाउँछु अहिले।
के भन्नु नि किचनको विषयमा यहाँ नानालाई सोध्नु त।
ए त्यहाँ किचनमा कस्तो स्थिति छ भनेर नि, के चुलाहरू चल्यो?
नर्मलै छ, बन्दैछ, अब 3 बजेतिर रेडी होला हौ, म पाक्ने बित्तिकै बोलाउँछु।
आज के पाक्दैछ किचनमा?
आज भेजलाई अब साग पाकिसक्यो, अनि काउली, आलु, मसरुम अनि राँगाको मासु।
ल हेर्नुहोस्, यो राँगाको मासुको पछि कुरा गर्छु।
आज यो राँगाको मासु खाँदै हुनुहुन्छ तपाईँहरूले? हजुर।
यसले कति काम गरेको रहेछ। हाम्रो किचन लगभग 1 किलो 200 मिटर कहाँ धेरै छ नि हौ, आधा किलोमिटर पर, आधा किलोमिटर पर, झन्डै किलोमिटरमा छ हाम्रो किचन होइन।
यहाँबाट 200 मिटर पर छ। आधा किलोमिटर।
ल तपाईँहरूलाई धन्यवाद, पाक्ने गरी राँगाको मासु पकाउनु होला है त।
छिटो पकाउनु होला।
पाक्ने गरी एकदम हड्डी नभएको, के अरे दाँत नभएको मान्छेले पनि खानु सक्ने गरी पकाउँदैछु म।
अब थाहा पाउनु भयो नि यसले कस्तो काम गरिरहेछ त।
अब हामीले उहाँलाई धन्यवाद नदिने त?
लाक्पा थिन्ले शेर्पालाई रोयल
सल्युट, सल्युट।
सल्युट।
जसरी आज राँगाको मासु पो रहेछ त, यत्रो लगभग 500 भन्दा माथि मान्छेलाई राँगाको मासु कति किलो ल्याउनु भएको छ तपाईँहरूले?
मेडिकल टिम हाजिर छ हजुरहरू, यहाँ रुखको छेउमा बसिरहेको छु है, चाहियो भने बोलाउनु है
ल हेर्नुहोस्,
हजुर,
हजुरहरू।
मेडिकल टोली पनि तयार छु भनिरहेछ, तयार छन्।
तयार छ।
नजिकै छु।
भनेपछि हात काट्यो भने, खुट्टा काट्यो भने, चोटपटक लागेको खण्डमा मेडिकल पर्सन पनि स्ट्यान्ड बाई छ।
मेडिकल पर्सन तुको तुही छ, स्ट्यान्ड बाई, स्ट्यान्ड बाई छ।
भनेपछि यो अकेटकीले चाहिँ तपाईँलाई त्यति धेरै सहज बनाइदियो
यो अके टकेले अदृश्य 500 जनाको काम गरिरहेछ यसले, 500 जनाको यसले चाहिँ।
500 जनाको। भनेपछि आज 500 जना मान्छेलाई तपाईँहरूले राँगाको मासु खुवाउँदैन।
अब
कति केजी ल्याउनु भएको छ आज?
यो 25 केजी।
25। कसले स्पोन्सर गर्नुभयो त राँगाको मासु चाहिँ?
यो चाहिँ हाम्रो स्थानीय यहाँको समाजसेवी राजमान मानव दाजुले
भनेपछि राजमान मानव दाजुले चाहिँ
भाइले अझै पानी ल्याउनु पर्यो।
आज राँगाको मासु दिनुभएको छ।
दिनुभएको छ, मासु खाएर काम गर्ने भन्नुभएको छ।
ल ल,
सहयोगी दाताले नै यस्तो छ माग,
भनेपछि विरोध गर्नेहरू अब ठाउँको ठाउँ सुत्ने भए, डल्ने भए, काङ्ग्रेस एमाले माओवादीहरू डराउने भए, भाग्ने भए।
ठाउँको ठाउँ ढल्छन्, ढल्छन्, डराउने भयो, भाग्ने भयो।
अब तामाङजी अहिले देशव्यापी देश दौडामा हुनुहुन्छ। तपाईँ हिजो एक्लै वा 10 जना 15 जनाबाट सुरु गरेको श्रमदान आज सयौंको सङ्ख्यामा यसरी खटिरहेको दृश्य चाहिँ हामीले हेरिरहेका छौँ। मैले सोध्नै मन लाग्ने विषय चाहिँ व्यक्तिगत रूपमा तपाईँ दैनिक रूपमा व्यक्तिगत रूपमा तपाईँ के सोच्नुहुन्छ हौ
हजुर हजुर, मैले सोच्ने भन्दा नि जनताले के सोचिरहेछ भन्ने कुरा महत्त्वपूर्ण छ अहिले।
तपाईँको दिमागमा नि? किनकि तपाईँको सोसियल मिडिया एकदमै, तपाईँ सोसियल मिडियामा एक्टिभ हुनुहुन्छ होइन?
हजुर
तपाईँको प्रत्येक सोसियल मिडिया चाहिँ देश देश देश, श्रम श्रम श्रम, श्रमदाता श्रमदाता भनेर आइरहेको हुन्छ क्या।
हजुर हजुर,
के का लागि भन्नुहोस् त?
देश बनाउनको लागि, देश निर्माणका लागि।
तपाईँ साइको भइसकेका त होइन नि?
होइन होइन
किनकि मान्छे चाहिँ फोबियामा पऱ्यो भने त्यस्तो गर्छ भन्छन्।
होइन, काम गर्ने हुटुटी बोकेको छ हाम्रो टिमले चाहिँ।
हजुर,
अनि के को त्यस्तो डिप्रेसनमा जाने जस्तो कुरा त हुँदै हुँदैन, हाम्रो जोसले हो देश बनाउने। अब
जेस बनाउने जो तपाईँले यो जुत्ता लगाइरहनु भएको छ होइन, यो जुत्ता चाहिँ कसरी स्पोन्सरबाट आयो कि तपाईँले खरिद गर्नुभयो?
यो जुत्ता फेरि यो युकेबाट स्पोन्सर आएको मलाई।
युकेबाट है?
हजुर, यो चाहिँ हाम्रो श्रम प्रेमी अमला देवी राईज्यूले गर्नुभएको।
कसले गर्नुभयो? अमला देवी राईज्यूले गर्नुभयो है। यी सबै श्रमदाताहरूलाई अब अन्तिममा सिरियस नोटमा है, यी सबै श्रमदानलाई सहयोग गर्ने श्रमदाताहरूलाई वा दाताहरूलाई तपाईँले भन्न पर्ने शब्द केही छन्?
हजुर, उहाँहरूलाई भन्नुपर्दा रोयल सल्युट छ मेरो तर्फबाट।
यो होइन धेरै छ नि त, अब यसो गर्दा थोरै हुन्छ।
रोयल सल्युट, धन्यवाद।
एकमुष्ट धन्यवाद। ल हेर्नुहोस्, आज किर्तिपुरको श्रमदान स्थलमा
हाम्रा श्रमदाता टोली चाहिँ यहाँनिर
श्रम पनि गर्न आउनुहुन्छ र खाजाको लागि यसरी दाताहरूले पैसा दिनुहुन्छ।
श्रमदाता टोलीले चाहिँ यो पहाड जस्तो जङ्गललाई चाहिँ
आज चाहिँ युएसबाट अनि हङकङबाट विभिन्न है श्रम संस्कृति पार्टीलाई हैन सघाउन चाहनेहरूले श्रम संस्कृति पार्टी अगाडि बढ्नुपर्छ, यो माटोको पार्टी, यो भुइँ मान्छेको पार्टी भनेर यो खालको सहयोग आएको छ।
घाँसको थुप्रोलाई चाहिँ उहाँहरूले लागेर चाहिँ
अब को कोले सहयोग गर्नुभयो त?
देश
भर्खर बिहान 9 बजी हिँडेर भर्खर हामी घर छिर्यौँ, यहाँ भर्खर आइपुग्यौँ। यहाँ यस्तो खालको सहयोग आज श्रमदान स्थलमा यसरी आएको छ है।
चामलिङमा ठुली
ल हेरौँ आज को कोले सहयोग गर्नुभएको छ। यहाँ श्रमदान स्थलमा पनि मैले नाम वाचन गरेका थिएँ,
छ। चिज हो, पुरै लिकै
आज यो पनि म वाचन गर्छु।
ठुलीले चाहिँ के हो? ल ल, जय श्रमदान है।
हाम्रो राजबहादुर राई सरले अस्ति श्रमदान स्थलमा आएर 20,000 दिनुभएको थियो होइन।
चामलिङमा ठुली सधैँ आउँछ काम सधैँ ड्याम काम गर्नुहुन्छ उता चामलिङमा।
अनि तपाईँको विमला लिम्बू सूर्य प्लस सूर्य बानेमज्यूले आज श्रमदान स्थलमा 5,000 दिनुभयो। सरिता राईज्यू प्लस कल्पना राई 5,000 दिनुभयो।
चामलिङमा होइन, यता यता हाम्रो महर्जन दाजु, अनि उहाँले चाहिँ उहाँ सधैँ यहाँनिर उहाँले 30 वर्ष भयो निरन्तर श्रमदान गर्नु, 35 वर्ष भयो उहाँले निरन्तर श्रमदान गर्नुभएको।
पदम कुमारी राई प्लस रणशेर ज्यूले 300 दिनुभयो हैन। विष्णु कुमार राईज्यू 1,000 रुपियाँ दिनुभयो।
हाम्रो उता
इन्द्र बहादुर सुनवारज्यूले 5,000 दिनुभयो।
रिना कला चामलिङ के पो भन्छ चामलिङ भाषामा त, खुसे
खिम योङहाङज्यूले 2,500 रुपियाँ दिनुभयो। सुमन सुब्बा राईज्यूले 1,000 दिनुभयो।
एउटा
चन्द्र याखा जिमीज्यूले 1,500 दिनुभयो।
खुसे पकुने पकुने उयो भइहाल्यो नि।
चन्द्र प्रकाश तामाङज्यूले 1,000 दिनुभयो। सुरेन्द्र राईज्यूले 2,000 दिनुभयो।
श्रमदान यस्तो बबाल चलिरहेको
राज आङदम्बे दाजुले 35,000 दिनुभयो।
ल यहाँनिर
सीता शेर्पा नानाले 5,000 दिनुभयो। मनु राई दुर्गाराम राईज्यूले 15,000 दिनुभयो।
ल वहाँनिर
अनिस मगर सरले रु 10,000 दिनुभयो।
सहभागी हुनुहुने हाम्रो उहाँहरूलाई
मनोहर ढकाल सरले रु 1,000 दिनुभयो।
न त मन्त्री पद चाहिएको छ न
तिलक मगरज्यूले हङकङबाट पन्जा किन्नु भनेर रु 7,300 पठाइदिनु भयो।
हाम्रो ठुले राई
युवराज राईज्यूले पनि खाजा पन्जा लगाउनु भनेर रु 2,700 र लोकेन्द्र राईज्यूले तपाईँको युएस बाल्टिमोराबाट
हो दाजु त चाहिँ देखियो त चाहिँ खाना न फटा सहारा त निके मलाई ओको देखि खे होला उकना लु खाना सिंगापुरे लाउरे भाउजूलाई गरी
72,037 रुपियाँ पठाइदिनु भयो। यो सबै खाजा खानु भनेर पैसा पठाइदिनु भएको दाताहरूले यति धेरै पैसा पठाइदिनु भयो।
नुगरकोट
यहाँ सबैको नाम आज मैले दिनु भनेको सबैको नाम उल्लेख गरिसकेको छु। यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद।
खोनिर खाने त तपाईँ तपाईँ नहो।
अब यो पैसा हामी बचाएर जहाँ जहाँ श्रमदान हुन्छ त्यसमा मात्रै खर्च गर्नेछौँ भन्ने प्रतिबद्धता जनाए। योभन्दा अगाडि पनि सहयोग गर्नुहुने दाताहरूको रकम अझै हामीले बचाएर चलाएर 36,229 रुपियाँ पहिलाको पनि खाजाको रकम थियो, अझ अब आज प्लस भयो। आमामा हेर्नुहोस् ल, आज श्रमदान स्थलमा काम पनि गर्न आउनुहुन्छ र यसरी दाताहरूले खाजाको लागि सहयोग पनि गर्नुहुन्छ। धेरै धेरै धन्यवाद। जय श्रमदान, जय माटो, जय श्रम संस्कृति।
आज दिनभरि चाहिँ श्रमदाताहरूलाई सहयोग चाहिँ आएको आएकै आएको आएकै छ। त्यही भित्र यतिखेर हाम्रो कहाँबाट भन्नुहोस् त, पढेर खोइ त एकचोटि यो पेपर मलाई दिनुहोस् त। ल ल दाजु कहाँबाट आउनु पाल्नु तपाईँ?
म्यारील्यान्डबाट रहेछ हैन?
हजुर,
म्यारील्यान्ड
बाल्टिमोर के अरे? यतिखेर आदरणीय दर्शकवृन्द, आजको श्रमदान स्थलमा आर्थिक सहायता मात्रै होइन, श्रम सहायता मात्रै होइन, आर्थिक सहायता गर्नेको भिड घुइँचो छ आदरणीय दर्शकवृन्द। त्यही बिचमा यतिखेर हाम्रो मेरील्यान्डबाट कसले पठाउनु भएको यो पैसा?
ल, टोटल रकम चाहिँ 72,037 रुपियाँ रहेछ यो खाजाको लागि। सोलुखुम्बु जिल्ला साबिक देउसा गाउँपालिका वडा नम्बर 6, हाल थुलुङ दोतकोशी गाउँपालिका वडा नम्बर 9, वडा नम्बर 7 स्थायी घर भई हाल बाल्टिमोरी म्यारील्यान्ड हैन अमेरिकामा बसोबास गर्दै आउनुभएका लोकेन्द्र राईबाट त्यहाँको अमेरिकी डलर 520 रुपियाँ पठाउनु भएकोमा मनी ट्रान्सफर खर्च पछि जम्मा रकम 72,037 रुपियाँ 37 रुपियाँ भएको छ। उक्त रकम हाम्रो सेन्ड गर्नुहुने लोकेन्द्र राईज्यूलाई जोरदार ताली दिउँ। र सम्पूर्ण बाल्टिमोरे निवासीहरूलाई, म्यानिल्यान्डमा बस्नेहरूलाई पनि हाम्रो एकचोटि जोरदार तालिया छ। र यो रकमलाई श्रमदान स्थलमै ल्याएर पारदर्शिता रूपले हामी माझमा हस्तान्तरण गरिरहनुभएका केशव राईज्यूलाई पनि एकचोटि जोरदार ताली दिउँ। रकम रु अमेरिकन डलर 520 र खर्च सर्च निकाल्दा ओर्दा काटेर 72,037 रुपियाँ मैले श्रमदान स्थलमै बुझिलिएँ। ल
एकचोटि रुपियाँ रकम चाहिँ देखाउनुहोस् त। ल
लोकेन्द्र राईज्यू साथै उहाँका परिवार अनि टिमलाई हामी श्रमदाताको तर्फबाट हार्दिक कृतज्ञता व्यक्त गर्दछौँ। जय श्रमदान। तपाईँले दुई शब्द राखिदिनुहोस् सर।
यो श्रमदान अब म त यहाँ मिडिया मात्रै हो, यहाँसम्म पैसा लिइदिने ल्याइदिने काम गरेँ। उहाँले सोधिराख्नुहुन्छ यो श्रमदानको लागि, उहाँले अत्यन्तै उहाँ बसेर भए पनि एकदमै चासोको साथ हेरिराख्नु भएको छ, कुरा गरिराख्नुहुन्छ। र ल भान्जा यो लगिदिनु पऱ्यो उहाँलाई। अब मैले उहाँ बिजी होला, मैले उहाँलाई कुराकानी गरेँ भने पनि त्यसैले भान्जाले लगेर उहाँलाई दिइदिनु, हाम्रो जितेन सरलाई, उहाँको टिमलाई भनेर पठाउनु भएको। मैले यति मात्र गरिदिएको र यहाँहरूले जे गरिराख्नु भएको छ धेरै राम्रो गरिराख्नु भएको छ। सायद अब यो अभियानले चाहिँ अब केही नयाँ नेपाल बन्न सक्छ भन्ने चाहिँ मलाई लाग्छ।
धन्यवाद सर। आज त हामीलाई खाजाको लागि मात्रै पैसा झन्डै 1 लाख रुपियाँ पो आयो श्रमदान स्थलमै। नाचौँ न। जय श्रमदान। अब श्रमदाताले नै, सहयोगी दाताले नै मासु नै खानु भनेर काम गरेर भनेर पठाएपछि पैसा हामीले आलु खाएर भयो त, आलु खाएर भयो त नाना, मासु खानु भनेको छ, सट्टा ढाड उस्किने गरी कुट्छु भनेको छ। जय श्रमदान।
एउटा अनाउन्समेन्ट म के गर्न चाहन्छु भने जसले हामीलाई दान दिनुभएको छ नि, हामीले उहाँलाई एउटा ब्युटिफुल एप्रिसिएसन लेटर प्रिपेयर गर्छु। त्यो चाहिँ उहाँले फ्रेम गरेर आफ्नो घरमा राख्नुपर्छ है। That's a beautiful. उहाँले के कारण दिनुभएको छ भनेर हामी स्पष्ट खोलेर दिन्छौँ, माटोको लागि, देश बचाउनुको लागि। That's why it is very important. एकै रुपियाँ किन नदेऊ, but that is a big big हामीले एउटा सपोर्ट हो। हामीलाई एउटा कस्तो खालको सपोर्ट भने मोरल सपोर्ट, फाइनेन्सियल सपोर्ट होइन, त्यो जरुरी छ हामीलाई आजको दिनमा। सो किनभने हाम्रो जुन लडाइँ छ, हामी लडाइँ यस्तो करप्ट सिस्टमको अगेन्स्टमा लडिरहेको छु, त्यसको लागि हामीलाई हरेक नेपाली देश होस् या विदेशमा बस्नेहरूको सपोर्ट चाहिन्छ। Thank you so much for all the sponsors. Thank you so much.
र यो पनि मैले जानकारी गराउँछु, यहाँ काठमाडौँबाट जबदेखि श्रमदान सुरु भयो नि तबदेखिको हिसाब आजभन्दा 20 वर्षपछि खोज्नुभयो भने तपाईँले मसँग पाउनुहुन्छ है। आजभन्दा 20 वर्ष। अब जय श्रमदान। अब पार्टीका मान्छेहरू त केही वर्षमै हाम्रो विरोध गर्नु सुरु गर्ला, तर 20 वर्षपछि पनि तपाईँहरूलाई म हिसाब दिन सक्छु। त्यसरी पारदर्शिता रूपले अगाडि बढेको छ र जति पनि सहयोग गर्नुभएको छ यो सहयोगी दाताहरूको हामी रसिद बनाउँछौँ, सहयोग रसिद, त्यो पनि तपाईँलाई हामीले सबैलाई उपलब्ध गराउँछौँ है।
कसो भन्नुभयो?
जितेन बान्ताले पैसा लगेर यति घोटाला गरेछ भनेर प्रमाण लिएर आएको खण्डमा 5 मिनटभित्र पूर्ति गरिदिन्छु, त्यो पनि क्षमता राख्छ जितेन बान्ताले, डबल पूर्ति गरिदिन्छ।
श्रमदाताहरूलाई सहयोग पठाएको रकम यदि घोटाला भएको,
अहिलेसम्म सहयोग पठाउने दाताहरूले भोलि जितेन बान्ताले पैसा खायो
तर तपाईँलाई त्यस्ता खालको आरोप आइरहेछ र भने, तपाईँलाई त्यस्तो आरोप आइरहेछ र?
आउँदै आउँदैन नि।
आएको खण्डमा
आएको खण्डमा कसले आरोप लगाउँछ र भन्नुहोस् त?
पारदर्शी।
कि तपाईँले खाइरहनु भएको छ पैसा?
मलाई त्यो गर्नु जरुरी भए पो
श्रमदाताको लागि पठाएको पैसा तपाईँले खाइरहेको हो र भने?
बरु गोजी टकटकाएर दिन्छ जितेन बान्ताले, खाँदैन,
धन्यवाद, धन्यवाद। यो तपाईँको इमान्दारिता, तपाईँ बाँचुन्जेल रहोस्।
यो चाहिँ ठोक्वा दिन्छ, फेरि बाचुन्जेलसम्म रहन्छ।
अब हामीले कुखुराको मासु खाइसक्यो, हाँसको खाइसक्यो, अब आज 30 किलोको रङ्गाको खानेछौँ, अब चाहिँ यो पछिको खानेछौँ बाँकी रहेको काममा।
जय श्रमदान। हस्, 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 thank you.